लो है साथीभाइ हेर्नुहोस्, आमामामा यो त्यही त नस्पति उहाँ मजाले फलिरहेको छ।
नस्पति फलेको र मकै पनि छोडिरहेको।
फोनले भए चाहिँ जुम गरेर देखाउनुहुन्थ्यो। प्याराडाइज नै हो आमाम, गेजिङ हेरेर ऊ माथि
भुइँमा लडेपछि नगर्नु।
पारि पारि गेजिङ देख्दैछ साथीभाइहरू है।
अहिले मम्मी र
अन्त यो कालो कालो भित्ता, यो पारि पारिको कालो कालो भित्तामा चाहिँ डल्लै कालो दाल रोप्नुलाई अरे हो भाइले भन्नुभएको चाहिँ। आमामा यो माथि चाहिँ हिजो हामी गएर आएको बुद्ध पार्क है, यो माथि चाहिँ यस्तो मजाको ठाउँ रहेछ। र सिक्किम चाहिँ अब भिरालै जग्गा हो। अब हाई टेन्सन हेर्नु, अस्ति यसले निकै ड्यामेज गर्यो भाइको घर, विषद पनि लाग्यो। आमामा मर्सी त कति गुडिया जस्तो छ नि हाम्रो मर्सी। र भाइले मजाले घरलाई स्याहार्नु भएको रहेछ।
नाना होइन, म देमदे, मलाई नाना भन्छ देमदे।
प्लान्टहरू मजाले बनाउनु भएको छ। यो प्लान्ट साह्रो मजाको रहेछ हो। यहाँ चाहिँ आमा हुनुहुन्छ। आमाको नाम चाहिँ के हो?
मेरो?
हजुर,
मेरो खास त देवी कनानी।
देवी हो।
देवी कनानी।
भाइको मजाको बारीहरू आफ्नै सिक्किमको चाहिँ यही एउटा खासियत हुन्छ है। हामी दार्जिलिङ चिया बगानको मान्छे र एउटा बस्तीको मान्छेमा चाहिँ एउटा ठुलो भास्ट डिफ्रेन्स छ। त्यो चाहिँ के भने एक त सिक्किम सब्जेक्ट हुन्छ सिक्किमको मान्छेको, अर्को कुरा यो जति पनि भिर पखेर होइन, सानोतिनो बारी खेती, बाख्राको खोर, जुनै पनि चिजहरू छ त्यो आफ्नो हो, उहाँहरूको आफ्नो हो। हामी चाहिँ अब एउटा के भनौँ कमनमा मालिकको अन्डरमा हामी बसेको हुन्छौँ र यो घरहरू आफ्नै पर्जापट्टाको हुन्छ। यो ठुलो एउटा फरक छ। भाइले मजाले घरलाई सिँगारेको छ है। भित्र पनि जाउँ है त हामी। भाइले खाना बनाउनु हुँदैछ।
यहाँ आउनु भनेको थियो।
धुप्पीको काठ लाएर चट्टै हो। यतापट्टि चाहिँ किचन। बिचरा हाम्रो भाइ साह्रै मेहनती। भाइले मलाई यो जिस्काउनु हुँदै थियो। मजाले यो लिभिङ रुम बनाउनु भएको छ। यहाँ लेखिएको छ, तेरो पर्खालभित्र शान्ति होस् र तेरो मलहरूभित्र उन्नति होस् भनेर चाहिँ भजन सङ्ग्रह 12.7, जुन चाहिँ यो पवित्र ग्रन्थ है बाइबलको यो वचनहरू भाइले मजाले यसरी पोस्टरमा परिणत गरेर राख्नु भएको रहेछ। म अनि मेरो धरनाले भने परम प्रभुकै सेवा गर्नेछौँ भनेर लेख्नुभएको यो वचनहरूलाई पनि राख्नुभएको छ। मर्सी चाहिँ उहाँको सानो छोरी हो अनि रेचल चाहिँ स्कुल गइसकेको छ है। र अब यहाँनिर सबै कुरा म समेट्न चाहन्छु आउँदै दिनमा के हो कसो। यहाँ किचनमा बिचरा हाम्रो भाइ अस्ति देखिहाल्नु भएको छ, मलाई यहाँदेखि बागडोग्रामा ल्याउनु आउनुभएको थियो। धन्यवाद है मेरो भाइ है। आज भाइको गाउँघरमा डुल्न आउन पाएँ। भाइ गाउँको नाम त बिर्सेँ।
हजुर, लिङ्ग्योङ हो सर।
रिङ लिङ्ग्यङ, लिङ्ग्यङ शङ्खनाथ, लिङ्ग्यङ शङ्खनाथ रहेछ भाइ।
लिङ्ग्योङ। हजुर, शङ्खनाथ लिङ्ग्योङ।
धन्यवाद है, साह्रै मजा लाग्यो। मलाई त के भन्नु, यो भिर पखेर एकदमै मन पराउने मान्छे म। र त्यसमाथि पनि आफ्नो नानीसँग, खास गरी आफ्नो परिवारसँग यो ठाउँहरूलाई है एक्सप्लोर गर्नु पाउनु भनेको काहीँ न काहीँ आफूलाई म लक्की ठान्दछु। यो अनएक्सपेक्टेड कुराहरू है, प्लानमा पनि थिएन कि छोरी अलिकति सरी यो ठाउँमा आएर यसरी घुम्न पाउँछु भनेर। र तपाईँहरूले पनि मसँगसँगै यो ठाउँलाई इन्जोय गर्नु पाइरहनु भएको छ भनेर म खुसी छु है। र आज हामी चाहिँ जान्छौँ घुम्नलाई, कहाँ कहाँ हुन्छ होइन त्यो पोइन्टहरू बादमा देखाउनेछौँ है त।
उयोहरू छ, कम्युनिटी हलहरू।
यो त बनाएको जस्तो थियो।
मजाको बनाएको छ है।
कहिले बनाएको भाइ यो? हामी त्यो त हामी आउँदा थिएन नि त, यिनीहरू केही थिएन, यो फ्लाइओभरहरू थिएन नि।
यो भर्खर बनाएको, पहिला पूर्व सरकारले उयो गरेको। अन्त माथि पनि चढेर फोटो खिच्दा हुन्छ नि भनेर फ्लाइओभर हजुर माथिबाट जान्छ, गाडी पार्किङ गर्छ उँधो।
टाउन हल लजै हो नि यो सबै। अब लु साथीभाइ, अहिले चाहिँ चारधामको यो प्रवेशद्वार रहेछ है, गइरहेका छौँ हामी हो। र मसँग चाहिँ मेरो फ्यामिली छ है त। अघि देखाइसकेँ यहाँ हाम्रो छुनुमुनु छैन मेरो गुडिया। हेर्नु हेर्नु भाइ, यो फुल दामी फुल्छ।
प्लास्टिक जस्तो हुन्छ यो फुल।
अब यस्तो हर हर महादेव शिव शम्भु नो एन्ट्री रहेछ। ल पेलिङमा चाहिँ ड्रोन अलाउ छ है। यहाँ चाहिँ साथीभाइहरू ड्रोन प्रोहिबिटेड एरिया है लेखिरहेको छ। ड्रोन चाहिँ अलाउ छैन रहेछ। तपाईँहरू कोही पनि आयो भने भविष्यमा यो कुराहरू हेरिराख्नुहोस्। पेलिङमा चाहिँ दिन्छ।
हुन्छ हो, फ्री पहलको त्यस्तो बिजिनेस थियो साउथतिर त झन्।
अत यहाँबाट सिधै जाने होइन?
यो नम्बर।
यहाँ लेखिरहेको छ त
किराँतेश्वर
किराँतेश्वर शिवरा द्वार हो। के रहेछ? हजुर बोल्न थाल्यो, चिसो भेटाएपछि बोल्न थाल्छ। हामी चाहिँ अब गइरहेको छौँ भित्र है। हर हर महादेव भनिदिनु न छोरी। आइसले गोदावरी मजा मजा गोदावरी रोपेको रहेछ, थाहा हुन्छ देख्दै।
यो त भर्खर बनिने।
हजुर हो त, हजुर हो नि, हजुर हजुर हो त। आँसु भयो, आँसु भयो। हो ले हेर्नुहोस् न यता। हर हर महादेव, ओम नमः शिवाय, नमो नमः। शिवजीलाई चाहिँ साथीहरू कुहिरोले ढाकिरहेको छ है। वाह, ओम नमः शिवाय। छोरी नन्दीजी हेर्नु हो, यता हेर्नु न, नन्दीजी देख्नु भएन? हजुर यता यहाँ देख्नुभयो हो, के रहेछ? नन्दी महाराज हो। ओम नमः शिवाय, हर हर महादेव। सो गाइस, ये है चार धाम जो कि नामची और सिक्किम, साउथ सिक्किम के अंदर आते हैं। तो बहुत ही अच्छा मंदिर बना है यहाँ पे चार धाम। यो ठाउँ हजुर, यो मन्दिरलाई दर्शन गर्नु पनि कति ठुलो सपना थियो। भाइको साथ सपोर्टले आज हामीले यो मन्दिरलाई पनि दर्शन गऱ्यौँ। है आमा, अनामिकाको त धेरैपल्ट आयो, तर मेरो त फर्स्ट टाइमै हो।
पाँचपल्ट भयो होला।
पाँचपल्ट भइसक्यो। मेरो नानुको चाहिँ फर्स्टपल्ट है छोरी, मेरो लक्की च्याम्पको चाहिँ फर्स्ट हो है, होइन छोरी? हामी कता कता गयो है, कहाँ कहाँ गयो है छोरी? रेडी छ। हर हर महादेव। लु चारधाममा चाहिँ हामी आइपुग्यो है। भित्र पनि हामीले प्रवेशद्वारबाट भित्र पस्यो, शिव मन्दिरको शिवजीको दर्शन गऱ्यौँ। र अब मेरो त पहिलोचोटि थियो, खुसी छु एकदमै। कति ठुलो सपना थियो, फाइनल्ली पुरा भयो। पुरा हुनुमा हाम्रो थुलुङ भाइको ठुलो योगदानै छ भन्छु। सोचेको थिएन भाइलाई भेट्ने आउने क्रममा यहाँ आयौँ। हिजो पनि हामी बुद्ध पार्क गयौँ। एकदमै राम्रो बनाएको रहेछ। मेरो छोरीसँग आउने लेखेको थिएछ, इजरायलको पवित्र चर्चहरूमा पनि पुग्यो है।
जाने भए त छिटो गर।
अघि छोरी यता हेरिदिनु न, अघि मुन्नु गुडिया यता हो, ऊ यहाँ बहिनीसँगै जुरेको थिएछ।
बहिनीसँगै जुरेको थिएछ
यो ठाउँ पनि हामी घुम्यो अघि।
कस्तो माइन्डको छ नानी, चिसो भएपछि खुसी, गरम भएपछि थालिहाल्छ चिसो भएपछि।
खुसी ऊ एकदमै। ल बाबाजीले भर्खर बोलाउनु भएको थिएछ, बाबाजीको दर्शन पनि भयो।
दुई तिनवटा फोटो खिचेको त त्यो चाहिँ।
ल यतापट्टि चाहिँ के छ हेरिहाल्छु ल। यतापट्टि के छ?
पहिला यस्तो थियो नि, सबै उयो भएछ।
यतापट्टि चाहिँ सानसानो मन्दिरहरू बनाएको रहेछ, पानीहरू छैन रहेछ हो सबै सबै।
अहिले बर्खामा बन्द गरेको होला नि।
जय भोलेनाथ। बल्ल तपाईँको दर्शन भयो, तर मैले पूजा आज दिन सकिनँ, मनैले दिएको छु, किनभने तपाईँहरूलाई थाहै छ दिदीलाई पनि ल्याउने सपना थियो। दिदी त आउनुभयो यहाँनिर पहिल्यै नै, म चाहिँ आउनु पाएको थिइनँ। तपाईँले बल्ल दर्शन दिनुभयो। हर हर महादेव, ओम नमः शिवाय। यतापट्टि मजाको बनाएको रहेछ है। लु फेरि पनि धन्यवाद राजन भाइलाई हो, यो ठाउँलाई हामीलाई एक्सप्लोर गर्ने अवसर दिनुभयो। र हर हर महादेव, जय शिव शम्भो है। चार धाम हामीले घुम्यो, केदारनाथ, बद्रीनाथ होइन, सबै यो ठाउँहरू घुमिसकेपछि अब यो चाहिँ ठाउँ छ हाम्रो यलम्बर राजाको, किराँतको पनि राख्नु भएको छ। यहाँ यलम्बर राजाको मूर्ति तपाईँहरूले देख्न सक्नुहुन्छ। र एकदमै आफूले आफूलाई म भाग्यमानी ठान्दछु, मैले आफ्नो परिवार सपरिवारसँग मेरो आफ्नो अति नै प्यारो भाइ राजेन भाइसँग यो ठाउँहरू घुम्नु पायो, भाइले घुमाइदिनु भयो। र भाइको यो ऋण र यो गुण पनि बिर्सिने छैन हामीले अघि छोरी। र यो चाहिँ गान्तोकमा पनि छ, बनाएको छ ठुलो यलम्बर राजाको। पछि हामी त्यहाँ पनि जानेछौँ। ती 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 पानी आयो, छाता ल्याएन, मौसमहरू पलाएको छ यहाँ त। लु साथीभाइ है, शिवजीको दर्शन गर्नुहोस् चारधामको। र अब चाहिँ हामी राजेन भाइले चाहिँ के अरे तारे भेट जानु भन्नुहुँदैछ, तर बिचरा भाइको पनि घरमा काम गरिदिने कोही छैन र घरमा बुहारीको पनि स्वास्थ्य अलिक ठिक छैन। र यो पारी चाहिँ दार्जिलिङ हो है, अहिले दिएको छैन छ, पार्किङहरू बनाएको छ यहाँ मजाले। र कति कुराहरू चाहिँ अब त्यही हो, ध्यान दिनुपर्ने कुरा चाहिँ के देखि लाइटहरूको भित्र धेरै कुराहरू सायद इनोग्रेसन गर्छ होला, जे होस्
बुबु बनाइदिनु पापाले ल। रिनोभेसन हो, इनोभेसन
रिनोग्रेसन।
रिनोभेसन।
र अब जेसुकै होस्, अब चाहिँ हामी चाहिँ घरतिर जाने हो। राम्रो लाग्यो। खै भाइ चिया पिउनु भयो?
जाउँ जाउँ भाइ
र अब घरतिर लागेको हामी चाहिँ। कति ठुलो सपना थियो त्यो पुरा भयो है छोरी।
ए मस्को दिन छ त।
र साथीभाइ हामी घुम्दै घुम्दै चाहिँ अहिले शिरडी साई मन्दिर पनि रहेछ यहाँनिर नाम्चीमा, र यहाँ आएका छौँ है नानीलाई लिएर है। लक्की छ हामी। ओम साई राम।
है तपाईँको उयो थियो
लड्छ है, लड्छ है छोरी ल। हजुर छोरी कति खुसी भइरहेको छ हजुर। तपाईँ कति खुसी हुनुभएको हौ?
तिमी तारकुम थियो छोडी थुप्रो छोडे नि हौ यसपालि है।
केही छैन भाइ, केही छैन, असमय छ होइन। हजुर कसले दिनुभएको? मलाई दिनु। आम म खोलिदिएँ।
नखोल्नु नखोल्नु।
इन्डियाको सबै धामको तपाईँले दर्शन गर्नुभयो आज। एकै जग्गा इन्डियाको सबैवटा धामको। मलाई त थाहा पनि छैन, नानाहरूलाई थाहा रहेछ नि सबै तपाईँहरूलाई कहाँ कहाँको के भन्ने बद्रीनाथ लेख्नु लेखेछ।
तपाईँको नानालाई धेरै थाहा छ।
हजुर, नाना धेरै उयो गर्नुभएको रहेछ नि तपाईँ, धेरै पहिला उँधो उँधो पनि उयो गर्नुभएको छ है नाना?
घुमेको मान्छे कि म त्यो पढाएको नि भएको, मैले पनि धेरै वर्ष पढाएँ नि त, मैले पढाएको पनि
हजुर। ए हजुर।
अहिले म उसलाई मिसै भन्छ नि।
ए तपाईँले पनि पहिला टिचिङ गर्नुहुन्थ्यो?
टिचिङ गरेको
हजुर
ए कहाँ?
त्यहाँदेखि कलेज त्यही सब्जेक्ट पढाइबस्नु छ कति वर्ष हो।
हजुर हजुर। यता नानाको नाना चाहिँ कहाँनिर बिहा भएको तपाईँको?
को नाना?
तपाईँको नाना?
मेरो ठुलो नाना त्यही उयसमा गाउँमै बिहा बल्ल गाउँ
हजुर। ए ए हजुर।
हजुर। ओपा ओपा ओपा
तपाईँदेखि बहिनी पनि छ है, सानो बहिनी?
छ त
ओपा।
उहाँ चाहिँ?
गाउँमै सबै गाउँमा बिहा भएको।
ए।